दर्शकवृन्द, भर्खरै कोहलपुर हाईस्कुल नजिक ठुलो दुर्घटना भएको छ। हेर्नुहोस् त, स्कुटरमा दुईजना भाइ आएका थिए, जुन स्कुटर चलाउँदै गर्दा अटोमा ठोकिएपछि र अटोमा ठोकिएपछि जब यो स्कुटर नै यो म्याजिकमा टच हुन पुग्यो भन्ने कुरा आएको छ।
स्कुटरको हालत जस्तो भयो। अहिले गाडीलाई
हामी धेरै ढिला आयो, जुन घाइते हुने भाइहरूलाई हस्पिटल लगेको रहेछ।
जुन यो हाइसलाई रिपेयर
हेर्नुहोस् त, यस्तो नाजुक अवस्था छ। म्याजिकका गाडी चालक भन्छन्, मलाई थाहै थिएन, पछाडिबाट आए ठोकेको थाहा थिएन, तर पनि अटोमा ठोकिएको हो, अटो भने भागिसकेको छ, यसको छानबिन पक्कै पनि हुनुपर्छ भनेर बताइरहेका छन्।
अगाडि कोहलपुरदेखि हजुरको नेपाल गर्थ्यो, स्कुटी जान लाग्थ्यो, दुईजना केटाहरू थियो। यसमा आइसकेर छोइसकेपछि अनि ठ्याक्क स्कुटी पल्टिसकेपछि मेरो गाडीमा आएर छोएको दुई तिन
यो गाडीमा ठोकिएको स्कुटर
हल्का उता एक्सिडेन्ट भइसकेपछि बाटोमा घर्सेर आएर छोएको कि मेरो गाडीमा।
अटोमा ठोकिसकेपछि
अटोमा अब ठोकिएको, अब मैले ठोकेँ जस्तो मान्थेँ कि अब डिस ब्रेक हानेको भनेपछि पल्टेको त्यहाँ
सिसी क्यामेरा छ भने तपाईँलाई सिसी क्यामेरा छ नि त्यहाँ अगाडि सिसी क्यामेरा त्यो देखाउला नि।
त्यो पल्टिसकेपछि अनि बल्ल आएर मेरोमा छोएको क्या
कस्तो सर, त्यो स्कुटर चाहिँ अटोमा ठोकिएर पछि घिर्सिँदै आएर हजुरको
मेरो घिर्सिँदै।
तपाईँको गाडीमा यो हाइसमा ठोक्यो नि,
यसमा ठोकियो, त्यही भए हो।
हजुर हजुर हजुर
हजुर चाहिँ हाइस चालक हुनुहुन्छ।
यस्तो भएको छ। हेर्नुहोस्, कतिजना भए?
हजुर हजुर दुईजना।
दुईजना।
हजुरको गाडी नेपालगञ्ज जाँदै थियो अनि यो स्कुटर
हजुर जाँदै थियो।
अनि त्यसपछि जुन अब घटना भयो नि, दुईजना व्यक्ति, अनि तपाईँकोमा टच भयो कि भएन?
हजुर भएन भएन।
भएनन्।
हजुर हजुर भएन।
स्कुटर पनि भएन, यो स्कुटी आएर छोयो।
स्कुटी आएर छोएको मात्र। हजुर
अनि मान्छे कता परेको थिए?
मान्छे त वहीँ उतै खसिएको थियो मान्छे त।
उतै खसेको थिए, तपाईँले देख्नुभयो?
हजुर देखेको म साइड पछाडि नै थिएँ, गाडीको पछाडि साइडमा।
अनि त्यो अटो तपाईँको अगाडि थियो कि पछाडि थियो?
अटो उता क्रस गरेर त्यो मेरो गाडी यो साइडमा थियो।
हजुर,
साइडमा अब कोहलपुर पर्छ, अब नेपालमा जानु लाग्थ्यो स्कुटी, दुईजना केटाहरू थियो हजुरको। धेरै स्पिड थियो स्कुटी त, धेरै स्पिड थियो। जो पछाडि बसेकोलाई त्यसरी चोट लाग्यो, हजुरको अगाडि चालकलाई चाहिँ लागेन, त्यो चालक भागीको, खासै चालकलाई चोट लागेन।
तपाईँ ड्राइभर हो यो गाडीको?
म ड्राइभर, हजुर म ड्राइभर चालक।
ए,
अटो र स्कुटर ठोकिएको हो।
स्कुटी भन्नाले अटो र उता नेपाल कोहलपुरदेखि पर्छ नेपालमा जानु लाग्थ्यो अटो स्कुटी।
अलिक पछि खिच्यो भने हुन्छ नि। अटो कहाँ छ? अटो कहाँ छ अहिले?
अटो त छैन यहाँ।
अटो छैन? अटोलाई पठाइसक्यो?
हजुर हजुर पठाइसक्यो भन्दा पनि छोप्दा पनि छोपेन यो त, रोकेन।
अटोलाई छोपेन, अहिले तपाईँलाई छोपेको छ?
रोक्नु म आफै रोकिएको, अब मेरो गाडीमा आएर छोयो भने अब भोलि पर्सि ल यही ठुलो गाडीले नै हानेको भनेर दोष आउँछ भनेर म रोकिएको।
ए,
तपाईँको गाडीले हानेको कि हानेको नि सिसी क्यामेरा होला नि, थाहा हुन्छ नि, होइन?
हजुर हजुर त्यो त हेर्दा हुन्छ।
अब तपाईँले गाडीले हानेको हो कि होइन, सिसी क्यामेरा होला नि त,
तपाईँले भनेर हुँदैन।
हजुर हजुर सिसी क्यामेरा होला त्यो त।
अनि अटो पनि को होला थाहा हुन्छ।
म साइडमा त्यहाँनिर रोकेको थिएँ, पछाडि स्कुटी उहाँ छोइसकेपछि अनि घिसेर आएर मेरो गाडीमा छोएको। भोलि पर्सि ल आफै म माथि केस आउँछ भनेर मैले रोकेर मात्र आएको, नत्र भागिहाल्थेँ नि।
एक्सिडेन्ट परेको यो स्कुटीलाई अहिले प्रहरी आए, जुन यो म्याजिकवाला गाडी र गाडी चालकलाई अहिले नियन्त्रण लिएको छ, जुन छानबिनको लागि जुन म्याजिक र।
स्कुटरको हालत अहिले गाडीलाई।